यस्तो लाग्छ। बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। अब कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि। ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुद्या छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो। बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन नेपाली र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्। उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने हो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ। चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो। त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। आएको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो, प्रधानमन्त्री उस्तो, आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा? कुनै सरकार छ यस्तो हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नु भएको छ होला। यो बिचमा भएका सबै कुराको जस अब जसको जवाफदेहिता बोक्नुपर्छ हो कि? त्यो कुरा बोक्न नसक्ने, त्यतापट्टिको जवाफदेहिता नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा, बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन। र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन, किन भन्नु भनेर हामी आफ्नो काम गरिरहेका छौँ, त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न। लेखा समितिले निर्वाध किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त। दिन्छौँ हामी, तर सबै बदलिनुपर्छ। यही हो जनताले दिए फैसला।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद छ। अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ, यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो। उहाँले लेखेको हो, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ। संसदले सोध्नुपर्दछ, समितिले पनि त्यही सोध्न चाहेको हो सभामुख महोदय। अरूमाथि हिलो छ्याप्नु हुन्न, आउनुपर्छ त्यो कुरा। किन नदिएको, किन पत्र लेखेको त्यो दुईटा नतिरे नै हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ।